इक्जाम्पल उदाहरणको लागि लिन सकिन्छ। आज चाहिँ मसँग चाहिँ 2000 पैसा छैन, एकदम खट्टै पऱ्यो, आवश्यक पऱ्यो है, त्यतिखेर मैले तुरुन्तै एउटा लोकल भाले बेच्न सकिन्छ कि, एउटा लोकल भाले बेच्यो कि 2000 आइहाल्छ। यो छ यसको फाइदा चाहिँ होइन है। अन्य बिजनेसको त यो फाइदा हुन्न है, फाइदा चाहिँ यो छ लोकल कुखुराको। त्यसकारण हामीले लोकल कुखुरा पाल्दाखेरि चाहिँ एकदम विचार गरेर पाल्ने हो कि पहिला मार्केट बनाउँदै जानुपर्छ हामीले है। धेरै एकैचोटि 200 वटा, 300 वटा, 400 वटा लोकल कुखुरा पाल्छु म, मनग्गे आम्दानी कमाउँछु भन्यो भने त्यो मान्छे चाहिँ चर्लाम चुर्लुम ऋणमा डुब्नेछ। किनभने लोकल कुखुरा वृद्धि हुने भनेको 8 महिनासम्म हो क्या, 8 महिना। नमस्कार सम्पूर्णमा, यो हो गोल्डन लोकल पोल्ट्री फार्म। आज म हजुरहरूलाई लोकल कुखुरालाई चाहिँ कसरी तारबार गर्नुपर्छ, कसरी चाहिँ खोर व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा चाहिँ म यहाँ प्रश्न पार्न जाँदैछु है। हामीले चाहिँ आफ्नो लोकल कुखुरालाई चाहिँ व्यवस्थित रूपमा विभिन्न प्रकारको स्यालहरूबाट, न्याउरी मुसाहरूबाट, कुकुरहरूबाट, बिरालोहरूबाट जोगाउनलाई चाहिँ हामीले चाहिँ आफ्नो कुखुरालाई चाहिँ यसरी सामान्य रूपमा भए पनि बारबेर गरेर राख्नुपर्ने हुन सकिन्छ है। हेरिकन तार जालीको ठाउँमा चाहिँ मैले चाहिँ ग्रिन नेट युज गरेको छु यसरी है। ग्रिन नेट यसरी मैले युज गरेको छु। यो ग्रिन नेट युज गरिसकेपछि चाहिँ एकदम कुखुरालाई चाहिँ एकदम सुरक्षित हुन्छ। कुकुर, बिरालो, स्यालहरू, न्याउरी मुसाहरूबाट, मलसाप्रोहरूबाट चाहिँ सुरक्षित राख्न सकिन्छ है। यो चाहिँ मेरो निर्माणाधीन खोर हो है। यो खोर चाहिँ अब बन्दैछ। यतापट्टि सानो खोर छ, यो चाहिँ मेरो चल्लाहरू हुर्काउने ठाउँ, माउलाई ओथार राख्ने खोर हो है। यतापट्टि देख्न सकिन्छ है। यो खोर चाहिँ पुरानो खोर हो, मैले भत्काएको छु अहिले चाहिँ। त्यो भत्काएर चाहिँ त्यहाँ भएको काठपातहरू चाहिँ पुरानो जस्ताहरू चाहिँ यसरी मैले बारबेर गरेर यो माथि चाहिँ नयाँ छाना हाल्ने प्लानिङ बनाएको छु मैले है। अहिले मसँग चाहिँ कुखुरा लगभग लगभग बजारमा बिक्री भइसक्यो र मसँग अहिले 25-30 वटा मात्र कुखुरा छ। यसरी हजुरहरूले पनि लोकल कुखुरालाई ग्रिन नेट लगाएर आफ्नो कुखुरालाई चाहिँ सुरक्षित रूपमा पालन गर्न सकिन्छ है। अनि साथसाथै हामीले लोकल कुखुरा पालिसकेपछि अर्को के गर्न सकिन्छ भने आफ्नो लोकल कुखुराको लागि चाहिँ बगैँचा व्यवस्थापन पनि गर्नुपर्छ। बगैँचा लोकल कुखुरालाई अति आवश्यक रहेको छ। मैले चाहिँ बगैँचाको रूपमा चाहिँ यसरी इपिल घाँस अनि किम्बु घाँस, त्यसपछि बकैनाहरू लगाएको छु, उखुहरू लगाएको छु, त्यसपछि केराको बुट्टाहरू लगाएको छु यसरी है। यसरी मैले मजाले कुखुरालाई चाहिँ शीतल पनि हुने, छाहारी पनि हुने र पछि यी यो बकैना घाँसहरू, इपिल घाँसहरूबाट चाहिँ दुई चारवटा खसी बोकाहरू पाल्न मिल्ने गरी चाहिँ मैले यसरी बगैँचा निर्माण गरेको छु। अहिले चाहिँ मेरो बगैँचा लगभग लगभग निर्माण भइसक्यो, परिपूर्ति नै भइसक्यो भनौँ न। यसरी कुखुराहरू चाहिँ मेरो अहिले चरिरहेको छ, हेर्नुहोस् है। बगैँचाभित्रै शीतल छ, आराम छ है। आज एकदम अत्याधिक गर्मी भए पनि हिजोको भन्दा आज अलि मौसम कम छ। हिजो 36 डिग्री मौसम थियो, आज चाहिँ 30 डिग्रीमा झरेको छ। किनकि आज रातभरि मजाले चट्याङसहितको वर्षा मजाले भयो हाम्रो यता मकवानपुरमा चाहिँ है। मेरो चाहिँ ठेगाना मकवानपुर हो, गाउँपालिका मेरो मनहरी गाउँपालिका हो है, वडा नम्बर चाहिँ 6 हो। हेर्नुहोस्, मैले चाहिँ अहिले यसरी खोर निर्माण गरेको छु। हजुरहरूले पनि लोकल कुखुरा पाल्न चाहनुहुन्छ भने एकैचोटि धेरै लगानी नगर्नु होला। यसरी आफ्नो घरमा खेर गएको जस्ता पत्ता, टिनहरू, पुरानो काठहरूलाई ठोक ठाक गरी बारबेर गरी यसरी खोर निर्माण गर्नुहोस्, ताकि थोरैभन्दा थोरै खर्चमा चाहिँ हामीले चाहिँ अधिक मात्रामा चाहिँ प्रतिफल प्राप्त गर्न सकोस् है, आम्दानी प्राप्त गर्न सकोस्, नाफा आर्जन गर्न सकोस्। यो हो। जस्तै यो मेरो यो अगाडि चाहिँ के थियो भने पुरानो खोर थियो क्या है। यो पुरानो खोर चाहिँ मैले अलिकति गहिरो ठाउँ भयो, पानी पर्दाखेरि पानी जम्ने भएर यो बर्खामा चाहिँ मैले भत्काउनै पर्ने भएर मैले हिजो मात्र भत्काएँ होइन। यो भत्काएर चाहिँ अहिले चाहिँ मैले यसमा भएको पुरानो जस्ताहरू जुन यसमा मैले यसरी बारबेर गरेको छु र यो माथि चाहिँ म नयाँ जस्ता हालेर चाहिँ ट्याक्क लगाएर चाहिँ कुखुरालाई चाहिँ एकदम ओभानो बनाउने प्लानिङमा छु है। हजुरहरूले पनि लोकल कुखुरा पाल्दै हुनुहुन्छ भने कृपया एकैचोटि खर्च नगर्नुहोस्, बिस्तारै स्टेप बाई स्टेप खर्च गर्नुहोस्। घरमा खेर गइरहेको थोत्रो काठहरू, टिनहरू, जस्ता पत्ताहरूको प्रयोग गरेर पनि हामीले चाहिँ खोर निर्माण गर्न सकिन्छ। र अहिले चाहिँ मसँग कुखुरा चाहिँ ठुलो कुखुराहरू मार्केटमा गइसक्यो है, बजारमा गइसक्यो। मसँग अहिले लगभग 20-22 वटा मात्र बाँकी छ। अब यो 20-22 वटाले पनि लगभग 6 महिनामा मेरो 150देखि 200 वटा चाहिँ पुग्नेछ, किनभने मसँग 7वटा भाले छ अहिले र 12वटा पोथी छ। 12वटा पोथीले एक वर्षमा कम्तीमा पनि 12 चौको 48, 480वटा चल्ला निकाल्छ। 480वटा चल्लामा पनि आँखा चिम गरेर भयो भने 200वटा चाहिँ मैले हुर्काउन सकिन्छ क्या। 280वटा मरे पनि 200वटा मैले चल्ला हुर्काउन सकिन्छ। 200वटा चल्लाबाट चाहिँ मजाले 1 लाख रुपियाँ आम्दानी चाहिँ मजाले गर्न सकिन्छ। नेपालमा चाहिँ के छ भने हामीले गर्न सक्यो भने लोकल कुखुरामा आम्दानी छ है, यसमा मेहनत पनि छ है, एकदम रिस्क पनि छ क्या लोकल कुखुरा भनेको। लोकल कुखुरामा चाहिँ सरुवा रोग एकदम छिटोभन्दा छिटो सरुवा रोग सर्छ। त्यस कारण हामीले चाहिँ आफ्नो लोकल कुखुरालाई चाहिँ अरूको लोकल कुखुराहरू भन्दा बाहिर है छुट्टै के आफ्नो केही जग्गामा, सानो जग्गामा 1 गट्ठा 2 गट्ठा 10 धुर त्यत्रीमा चाहिँ बाउन्ड्री गरेर चाहिँ हामीले छुट्टै सेफ्टी गरेर पाल्नुपर्दछ। अनि लोकल कुखुरालाई चाहिँ रोग नलाग्ने एउटा मात्र उपाय के छ भने हामीले लोकल कुखुरालाई चाहिँ यसरी छुट्टै चाहिँ खोर निर्माण गरेर छुट्टै ठाउँमा चाहिँ बारबेर गरेर चाहिँ राख्नुपर्दछ है, ताकि त्यहाँनिर चाहिँ अन्य समुदायको कुखुराहरू, अन्य व्यक्तिहरूको, अन्य मानिसहरूको छरछिमेकको कुखुराहरू चाहिँ आएर नमिसोस् है। किनभने छरछिमेकमा चाहिँ विभिन्न प्रकारको रोग लागेका कुखुराहरू हुन्छन्, तिनीहरूबाट सरुवा रोग सर्न सक्छ। त्यस कारणले चाहिँ सकेसम्म आफूले चाहिँ आफ्नो कुखुरालाई चाहिँ छुट्टै राख्ने हो कि। यसरी मैले चाहिँ मेरो घरभन्दा लगभग 100 मिटरको टाढा मैले खेतमा चाहिँ बारबेर गरेर यसरी माटो पुरेर होइन है, बगरको बालुवा ल्याएर पुरेर चाहिँ मैले यसरी अहिले चाहिँ कुखुरालाई चाहिँ व्यवस्थित रूपमा गरेको छु है। मसँग मजाले अहिले पर्याप्त बगैँचा पनि भइसक्यो है। मैले चाहिँ 2076 सालको कोरोनाको ब्याजदेखि नै सुरुवात गरेँ यो चाहिँ है। कोरोना जाँदाखेरि चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ यो इपिलहरू बगैँचाहरू रोप्न सुरु गरेँ। अहिले चाहिँ मसँग मजाले अहिले मसँग 4-5वटा खसी पाल्नलाई पनि पुग्ने खालको घाँस छ कि, पर्याप्त मात्रामा घाँस छ मसँग अहिले। अनि हामीले चाहिँ आफ्नो लोकल कुखुरालाई चाहिँ बचाउनको लागि रोग एकदम कम लाग्नलाई चाहिँ के गर्नुपर्छ, बचाउनको निमित्त विभिन्न प्रकारको सरुवा रोगहरूबाट चाहिँ बचाउन निमित्त चाहिँ हामीले चाहिँ आफ्नो घरमा निक्लेको जुठो भातलाई चाहिँ एकदम केयर गरेर खुवाउनु पर्ने हुन्छ कि। जस्तै बजारबाट ल्याएको ब्रोइलर कुखुराको मासु पकाएको दिनमा चाहिँ त्यो जुठो भात हामीले कदापि खुवाउनु हुन्न, ताकि त्यो मासुमा चाहिँ विभिन्न प्रकारको सरुवा रोग हुन्छ है। त्यो सरुवा रोग लाग्यो भने तपाईँको कुखुरा एकै दिन सोत्तर हुनसक्छ क्या। त्यस कारण हामीले एकदम विचार पुऱ्याएर घरमा चाहिँ ब्रोइलर कुखुराको मासु पाकेको छ भने त्यतिखेर चाहिँ कहिले पनि जुठो भात नखुवाउनु होला। त्यो जुठो भातलाई एकदम टाढा लगेर फाल्नु होला, खाल्टोमा पुरिदिनु होला है। यो उपाय गऱ्यो भने हामीले चाहिँ आफ्नो लोकल कुखुरालाई बचाउन सकिन्छ। र अर्को उपाय भनेको के हो? अर्को उपाय भनेको हामीले आफ्नो लोकल कुखुरालाई चाहिँ घरभन्दा अलिक टाढै यसरी बाउन्ड्री गरेर राख्नुपर्छ। र यहाँ चाहिँ विभिन्न प्रकारको छरछिमेकको कुखुराहरूको टच हुँदैन है, सम्पर्क हुँदैन। त्यो सम्पर्क नभएपछि सरुवा रोग लाग्ने एकदम न्यून 99% चाहिँ सरुवा रोग नलाग्ने सम्भावना रहिरहन्छ क्या है। त्यसकारण कुखुरामा चाहिँ फाइदा पनि छ र बेफाइदा पनि छ। एकदम विचार गऱ्यो भने है, यसलाई चाहिँ दिन प्रतिदिन हामीले हेरचाह गऱ्यो भने यसबाट धेरै मनग्गे आम्दानी गर्न सकिन्छ। फर इक्जाम्पल उदाहरणको लागि लिन सकिन्छ, आज चाहिँ मसँग चाहिँ 2000 पैसा छैन, एकदम खट्टै पऱ्यो, आवश्यक पऱ्यो है, त्यतिखेर मैले तुरुन्तै एउटा लोकल भाले बेच्न सकिन्छ कि, एउटा लोकल भाले बेच्यो कि 2000 आइहाल्छ। यो छ यसको फाइदा चाहिँ होइन है। अन्य बिजनेसको त यो फाइदा हुन्न है, फाइदा चाहिँ यो छ लोकल कुखुराको। त्यसकारण हामीले लोकल कुखुरा पाल्दाखेरि चाहिँ एकदम विचार गरेर पाल्ने हो कि। पहिला मार्केट बनाउँदै जानुपर्छ हामीले है। धेरै एकैचोटि 200वटा 300वटा 400वटा लोकल कुखुरा पाल्छु म, मनग्गे आम्दानी कमाउँछु भन्यो भने त्यो मान्छे चाहिँ चर्लाम चुर्लुम ऋणमा डुब्नेछ। किनभने लोकल कुखुरा वृद्धि हुने भनेको 8 महिनासम्म हो क्या। 8 महिनापछि त्यो लोकल कुखुरा वृद्धि हुँदैन, उसको वेट बढ्दैन क्या है। 8देखि हामीले 12 महिनाभित्रमा लोकल कुखुरालाई बेचिसक्नुपर्छ, अनि मात्र हामीले आम्दानी गर्न सकिन्छ। नत्र त लोकल कुखुराले दाना खाएरै है हाम्रो चाहिँ नोक्सान गर्न सक्छ। त्यस कारणले हामीले लोकल कुखुरा पाल्ने बेला चाहिँ मार्केट बनाउँदै जाने, त्यसपछि त्यो मार्केट अनुसारको मागलाई चाहिँ हामीले आफ्नो सङ्ख्या बढाउँदै जानुपर्दछ। अनि लोकल कुखुरालाई चाहिँ सरुवा रोगबाट चाहिँ टाढा राख्ने एउटै मात्र उपाय के छ भने हामीले चाहिँ विभिन्न प्रकारको हामीले चाहिँ बेला बेलामा चाहिँ बजारबाट ब्रोइलर कुखुराको मासु ल्याएर पकाउँछौँ, खान्छौँ होइन। त्यसको हड्डीहरू, त्यसको जुठोहरू होइन, त्यसको मासुको टुक्राहरू चाहिँ हामीले आफ्नो कुखुरालाई दिन्छौँ के। यदि त्यस्तो गऱ्यो भने त्यहाँनिर चाहिँ हामीलाई एकदम घाटा छ। किनभने ब्रोइलर कुखुरामा चाहिँ अत्याधिक मात्रामा चाहिँ सरुवा रोग रहेको हुन्छ। त्यो सरुवा रोग चाहिँ आफ्नो कुखुरामा सर्छ।
है। त्यसकारण हामीले सकेसम्म आफ्नो घरको जुठो भात है, मासु बाहेकको जुठो भात चाहिँ दिन सकिन्छ। र लोकल कुखुरालाई चाहिँ ब्रोइलर कुखुराको मासुको भातको जुठो भातहरू चाहिँ हामीले कहिले पनि नदिनु होला क्या है, त्यहाँबाट चाहिँ सरुवा रोग सर्छ। यसरी चाहिँ हामीले आफ्नो कुखुरालाई चाहिँ बचाउन सकिन्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कृपया यदि मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला है। हस् त, बाई बाई।